सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालज्यूको 46औं स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र म अत्यन्तै दुःखद घटना सदनलाई ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र नम्बर 2 रौतहट राजपुर नगरपालिका वार्ड नम्बर 6 कुडियामा मोहरमको अवसरमा केही अराजक र उद्दण्ड र सामाजिक उपद्रवीहरू मोहरमको नाममा छठी माताको श्री सप्ताहमाथि जुत्ता, तलवार र लाठी प्रहार।
मान्य सदस्य एकछिन रोक्नुहोस्। मान्य हितराज पाण्डे के हो भन्नुहोस्, के भन्न खोज्नुभयो के पहिला?
नियमापत्ति गरिरहेको छु सम्मान्यज्यू।
ल मान्यलाई माइक दिनुहोस्, के हो टक्कै विषय के हो त्यो राख्नु।
म नियमापत्ति गरिरहेको छु। उहाँले पुष्पकमल दाहाल भन्नुभयो, के भन्न खोज्नु भएको हो? वास्तवमा उहाँले कसरी लैजानु भएको हो? एउटा मान्यले बोल्दा बोल्दा आफूलाई अलि के बोलिरहेको छु भन्ने कुरा थाहा दिनुपर्छ भन्ने मलाई लाग्छ। म यो बारेमा नियमापत्ति गर्न चाहन्छु।
ल धन्यवाद मान्यज्यू, बसौँ।
रेकर्डबाट।
वक्ता मान्यज्यू, तपाईँले बोलेको पुष्पकमल दाहालमाथि आपत्ति आयो, के हो प्रश्न तुरन्त प्रश्न गर्नुहोस् अनि आफ्नो कुरा विषयभित्र राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले पुष्पलाल भनेको पुष्पकमल भन्न आएकोले मैले क्षमा माग्न चाहन्छु।
ल अगाडि जानुहोस्।